안녕하세요, नमस्ते। म कोरियन भाषा प्रशिक्षक सेवक पौडेल। सदा चाहिँ आज पनि म तपाईहरु सामु इपिएस टपिक न्यू कोर्स बुकबाट च्याप्टर 33 लिएर उपस्थित भइसकेको छु। सुरु गरौँ। आज हाम्रो च्याप्टर 33 मा के छ त? आज हामी 33 च्याप्टरमा पढ्नेछौँ थोङ्न्यो वा भन्छ। थोङ्न्यो भनेको सहकर्मी, यो सँगै काम गर्ने साथीहरूलाई चाहिँ सहकर्मी भन्छ थोङ्न्यो भनेको। अनि वा भन्छ, यो वा भनेको र हो है। अनि त्यस्तै उही भनेको को, अब उही नभनेर ए पढ्नुपर्छ है त्यसलाई। थोङ्न्यो वाए सहकर्मीसँगको ख्वान्गे भन्छ। ख्वान्गे भनेको चाहिँ के हो त? सम्बन्ध भनेको है त। आज हामीले पढ्नेछौँ अब कम्पनीमा काम गर्ने बेलामा काम गर्ने साथीहरूसँग चाहिँ कस्तो खालको सम्बन्ध हुन्छ त हाम्रो, त्यो सम्बन्धको बारेमा चाहिँ अध्ययन गर्नेछौँ है। ल तर सुरु गरौँ। ल यहाँनिर हेर्नु होला के छ, सुरुमा थोरै हेरौँ। होइसा भन्छ, होइसा कम्पनी। फुनुगी भन्छ, फुनुगी भनेको माहौल भन्न खोजेको हो, वातावरण है त। हामी वातावरण भनेर पढ्छौँ। अब वातावरण भन्नु र त्यो कम्पनीको माहौल, कम्पनीमा काम गर्ने स्थिति कस्तो छ त, त्यो माहौल भन्न खोजेको है। होइसा फुनुगिनन कम्पनीको वातावरण चाहिँ अत्ययो कस्तो छ भनेर सोध्छ है त। कम्पनीको वातावरण कस्तो छ भन्दा छौन फेनियो राम्रो खालको छ अरे। उन अथवा न फेनिदा भन्ने ग्रामर प्रयोग गरिएको छ, ने खालको हुनु है। होइसा फुनुगिनन अत्ययो कम्पनीको वातावरण चाहिँ कस्तो छ भन्दा छौन फेनियो राम्रो खालको छ भन्छ है त। त्यस्तै हामी मुनबमा आज पढ्नेछौँ नुन उन न फेनिदा ने खालको हुनु, अथवा यसलाई चाहिँ हामीले खालको हुनु भन्छौँ है त। खालको हुनु भनेको है, खालको हुनु। त्यस्तै अर्को छ गदुन्यो। गदुन्यो भनेको एकाले भन्न खोजेको है त। गदुन्यो भने चाहिँ के हो त? एकाले, यस्तो भएकाले त्यस्तो भएकाले भनेर चाहिँ पढ्दै गर्दा हामी गदुन्योको प्रयोग गर्छौँ है त। यसलाई चाहिँ हामी किनभने पनि भन्न सक्ने भयौँ, एकोले पनि भन्न सक्छौँ, यो दुवै प्रयोग गर्न सकिन्छ है त गदुन्योमा। त्यस्तै अहुई छ शब्दावली। शब्दावलीमा आज हामी पढ्छौँ छिकचाङे कार्यस्थलको फुनुगी भन्छ। फुनुगी भनेको वातावरण अर्थात् माहौल भन्न खोजेको है। छिकचाङे फुनुगी कार्यस्थलको वातावरण ख्वालेन सम्बन्धित अहुई भन्छ शब्दावली है। कार्यस्थलको वातावरण सम्बन्धीको शब्दावली भन्छ भने अर्को हामीले पढ्नेछ अहुईमा थोङ्न्यो वाए सहकर्मीसँगको ख्वान्गे सम्बन्ध है। सहकर्मीसँगको सम्बन्ध ख्वालेन सम्बन्धित अहुई शब्दावली, सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्दावली भन्छ है। त्यसै छङ्बो मुनामा आज हामी पढ्छौँ। छङ्बो मुनामा पढ्छौँ हाङ्गुगे कोरियाको वेसिक मुनुवा भन्छ। वेसिक कम्पनीको पार्टी गर्ने संस्कृति रे। अब कोरियामा चाहिँ कम्पनीको पार्टी गर्ने एउटा संस्कृति नै बसेको छ, त्यहाँको संस्कार नै हो भने अब त्यो कम्पनीको पार्टी गर्ने संस्कृति चाहिँ के छ त, त्यसको बारेमा पनि अध्ययन गर्नेछौँ। भने आक्सु मोक्फ्यो छ सिकाइको उद्देश्य। आज हामी सिकाइको उद्देश्यमा छिकचाङे भन्छ कार्यस्थलको, फुनुगी भन्छ। फुनुगी भनेको माहौल भनेको है। जस्तो तपाईँहरूको कक्षामा पढ्ने चाहिँ माहौल कस्तो छ, हो हल्ला हुँदैन, शान्त छ, सरले राम्रोसँग पढाउनुहुन्छ, अब त्यो खालको माहौल भन्नको चाहिँ यो वातावरण भने है। छिकचाङे फुनुगी दे भन्छ, दे भनेको बारेमा, कार्यस्थलको वातावरणको बारेमा माराल सुइता भन्छ, कुरा गर्न सकिन्छ अरे। त्यस्तै थोङ्न्यो वाए भन्छ सहकर्मीसँगको ख्वान्गे ए देहे सम्बन्धको बारेमा माराल सुइता भन्न सकिन्छ, अर्थात् कुरा गर्न सकिन्छ भन्छ है त। यसै गरी हामी तल जाउँ अहुई इलमा है। आज हाम्रो अहुई इलमा के छ, हामी अहुई इल पढ्नेछौँ। अहुई इलमा आज हामी पढ्छौँ छिकचाङे कार्यस्थलको फुनुगी वातावरण ख्वालेन सम्बन्धित अहुई शब्दावली, कार्यस्थलको वातावरण सम्बन्धी शब्दावली पढ्छौँ है। जस्तो थोङ्न्यो भन्छ, थोङ्न्यो भनेको सहकर्मी, सँगै काम गर्ने साथीलाई हामी थोङ्न्यो भन्छौँ, सहकर्मी भन्छौँ। साङसा भन्छ, साङसा भनेको सिनियर है, यसलाई हामी विथ साराम पनि भन्छौँ, विथ साराम ए विथ साराम पनि भन्छौँ, सिनियर साङसा विथ साराम। त्यस्तै फुवा भन्छ, फुवा जुनियर, यसलाई चाहिँ आरेत साराम भन्न सकिन्छ है, आरेत साराम जुनियर मान्छे भनेको आफूभन्दा काम गर्ने पद ठुलो भएको साङसा भयो, पदमा सानो भएको फुवा भयो है। अनि साइगा छोता भन्छ, साइगा छोता भनेको सम्बन्ध राम्रो हुनु भनेको यिनीहरू दुईजनाको अङ्कमाल गरेर हिँडिरहेछन्, सम्बन्ध राम्रो छ रे। साइगा नापुदा सम्बन्ध खराब हुनु, एक अर्काले अनुहार पनि हेर्न खोज्दैनन्, यिनीहरूको सम्बन्ध राम्रो छैन। त्यस्तै खाकाप्ता भन्छ, नजिक हुनु, आत्मीय हुनु भनेको।
छिनादा दयालु हुनु भन्न खोजेको, एकदमै यो क्लोज हुनु है। खाकाप्ता भनेको नजिक हुनु, यो चाहिँ के हो त एकदमै यो पनि नजिक त नजिकै हो, तर यो साथीभाइको रूपमा चाहिँ नजिक हुने कुरालाई छिनादा भनिन्छ है। अनि सम्बन्ध नजिक हुने जस्तो बा आमा भने जस्तो दिदी बहिनी भने जस्तो कुरा चाहिँ खाकाप्ता हुने भयो। बा आमा भनेर चाहिँ एकदमै नजिकको सम्बन्ध दिदी बहिनी भनेर। अब चाहिँ एउटा फिलिपिनको साथी, अर्को चाहिँ नेपालको साथी, अर्को चाइनाको साथी छ, तिनीहरूसँग पनि हामी त नजिक त हुन सक्छौँ। अब त्यस्तो कुरालाई चाहिँ छिनादा भनिन्छ है। अर्को चाहिँ खेक्ने आधा भन्छ। खेङ्ने आधा भनेको प्रोत्साहन गर्नु भनेको है। खेङ्ने आधा है, गलै ङ पढिन्छ रलै न पढिन्छ है त। खेङ्ने भन्नुपर्छ। खेङ्ने आधा प्रोत्साहन गर्नु, हौसला दिनु भनेको है त। काम गर्न ल ठिकै छ काम गर न, बिग्रे पनि म छु भनेर चाहिँ हौसला दिने कुरा चाहिँ खेङ्ने आधा प्रोत्साहन गर्नु। त्यस्तै सरो उइए जुदा भन्छ, एक आपसमा चाहिँ बुझिदिनु भन्न खोजेको है। सरो भनेको एक अर्का भनेको एक अर्कालाई बुझिदिनु। अर्को चाहिँ फुनुगीका छोथा भन्छ, वातावरण राम्रो हुनु, काम गर्ने माहौल चाहिँ राम्रो छ भनेको फुनुगीका छोथा है। त्यसै गरी अर्को छ फुनुगीका नापुदा भन्छ, वातावरण चाहिँ खराब हुनु। छायुरोप्ता स्वतन्त्र हुनु। क्युयुरी अम्गे गादा नियम चाहिँ कडा हुनु भनेको है त। जस्तो यो स्वतन्त्र छ, यसले ड्रेस लगाएर आएको छैन, हाफ प्यान्ट नै लगाएर काम गर्न आइरहेको छ भने यसले चाहिँ अब फुल ड्रेस लगाएर काम गरिरहेको छ, यसको नियम कडा छ, यसकोमा नियम कडा छैन, स्वतन्त्र छ। त्यस्तै छालादा भन्छ। छालादा भनेको राम्रो हुनु। अब यो राम्रो भनेको हेन्समवाला राम्रो होइन, मान्छे राम्रो भन्ने हुन्छ नि त। जस्तो कालो गोरो होचो अग्लो त्यस्तो खालको नभए त्यो मन सफा हुनु भन्ने खालको राम्रो है। हिमनेदा भन्छ। हिमनेदा भनेको बल पुर्याउनु है। अब चाहिँ यो पनि हामीले हौसला खेङ्ने आधा भन्नु नै हो है। यो पनि हौसला दिनु मान्छेलाई चाहिँ ल अघि बढ्न तेरो पछि म छु भनेर सपोर्ट गर्ने भन्न खोजे है। हिमनेदा बल पुर्याउनु। छङ्दो भन्छ। छङ्दो भनेको चाहिँ डिक जति है, छङ्दो जति। छिनेदा पार गर्नु, बिताउनु। मोदु भन्छ सबै। अनि वेतपुन भन्छ। वेतपुन भनेको सिनियर। अघि हामीले वेत साराम भनेको थिएँ मैले, अब यो वेतबुन भनेको पनि त्यही नै हो है त। वेत साराम वेतपुन यो सिनियर मान्छे, अगाडिको मान्छे भनेको है। ल त्यसै गरी थोरै तल अभ्यासमा जाउँ। यहाँनिर अभ्यास हेरौँ है त। खुरिमुल फोगो चित्र हेरेर फोगी वा खाची उदाहरण सँगसँगै थेवारुल वानसँग आस्यो भन्छ, थेवा चाहिँ पुरा गर्नुहोस्। जस्तो यहाँनिर फोगीमा हेरौँ त के छ, अतन वैसाएस इरागो सिफयो भन्छ, कस्तो कम्पनीमा चाहिँ काम गर्न चाहनुहुन्छ अरे। फुनिगेगा छौन वैसाएस इरागो सिफयो, वातावरण चाहिँ राम्रो भएको कम्पनीमा काम गर्न चाहन्छु भन्छ है त। फुनिगेगा छौन वैसाएस इरागो सिफयो, वातावरण चाहिँ राम्रो भएको कम्पनीमा काम गर्न चाहन्छु। अब हामी एक नम्बरमा जाउँ। इरी हिमदुल ज्यान आयो भन्छ, काम गाह्रो छैन भन्दा थोङ्न्यो दुरी सहकर्मीहरूले चाहिँ सरो उइए जोस गर्नु पऱ्यो है त। सरो उइहे जुदा हो नि त यो होइन, जोस सरो उइए जोस हिमदुल्जी आनायो, सहकर्मीहरू एक आपसमा चाहिँ सहयोग गर्ने भएर गाह्रो छैन। त्यसै गरी वैसा ए थिसेचुरुल इपको खादो थोयो भन्छ, कम्पनीमा टी सर्ट लगाएर गए पनि हुन्छ ने हुन्छ। उरी वैसानन् हाम्रो कम्पनी चाहिँ फुनुगीका वातावरण चाहिँ के छ त छायुरोप्ता छ। अब छायुरोवास गर्नु पऱ्यो है त। छायुरोवास स्वतन्त्र भएर थिसेचुरुल इबदो थोयो, टी सर्ट लगाए पनि हुन्छ। अनि आगुङसी आगुङजी छारागो इस्सयो, छारागो राम्रो गरिरहनु भएको छ, हिम्नेयो तपाईँलाई चाहिँ मेरो सपोर्ट छ, ल गर्नुहोस् भन्न खोजेको है। फान्जाङ निमी फान्जाङ निम डट आस जुसेस खामसामनिदा भन्छ, डट गरिदिनु भएर धन्यवाद। के गरिदियो यसले? खेक्ने आधा गरे है त। यसले के गरे त ख्याङने ए जस गर्नुभयो है त, प्रोत्साहन गरिदिनु भएमा धन्यवाद भन्छ है। ल हामी मोनबब इलमा जाउँ। आज हाम्रो मोनबब इलमा के चाहिँ राखेको छ हेरौँ है त। आजको हाम्रो मोनबब इलमा छ नुन उन अथवा न फेनिदा भन्छ, यसको अर्थ हो ने खालको हुनु भन्नु है त। नुन उन न फेनिदा भने चाहिँ के हो त ने खालको हुनु ए। अब हामी नुन उन न फेनिदा कस्तो अवस्थामा प्रयोग गर्छौँ त? यसलाई हामीले खालको हुनु अथवा ने खालको हुनु भन्छौँ है। खालको हुनु भनेको है त, खालको हुनु। अब यसलाई क्रिया र विशेषण है, क्रिया र विशेषण दुवैमा प्रयोग गर्न सकिन्छ भने कुनै निश्चित चाहिँ काम गर्ने कुरा नभइकन सामान्यतया एउटा पक्षको झुकाव लिने कुरालाई चाहिँ हामी नुनुन नफेनिदा प्रयोग गर्छौँ है त। कुनै निश्चित काम चाहिँ हुँदैन तर दुईवटा कुरा मध्येमा यो चाहिँ ठिक छ भन्ने खालको चाहिँ, जस्तो आज मौसम चाहिँ तातो चिसो के छ, ए आज अलिक गर्मी खालको छ भन्छौँ नि त। हल्का घाम लाग्यो भने चाहिँ ए आज गर्मी खालको छ हैन, अथवा बादल लागेको छ भने आज पानी पर्ने खालको छ हैन, पानी परेको छ भने अझै चिसो खालको छ भनेर खालको छ भन्नु नै के हो त नुन उन नफेनिदा है। अब यो नुन उन नफेनिदा चाहिँ कहाँ लाग्छ त भन्दा क्रिया छ र इत्ता अप्ता छ भने हामीले नुन फेनिदाको प्रयोग गर्छौँ। हेङ्ग्यौङसा भन्छ विशेषण भनेको, अब यो विशेषणमा चाहिँ फाचिम हुँदा र फाचिम हुँदा उन फेनिदा, फाचिम छैन अथवा फाचिममा र छ भने चाहिँ नफेनिदा हुन्छ है त। थोङ्सा क्रिया, जस्तो मक्ता खानु क्रिया भयो, विशेषण र क्रिया र क्रिया विशेषण छुट्याउनु पर्यो। क्रिया र चाहिँ इत्ता अप्ता छ भने नुन फेनिदा लाग्छ, विशेषण हो भने चाहिँ नफेनिदा अथवा उन फेनिदाको प्रयोग गर्छौँ है। जस्तो छाल आधा राम्रो गर्नु, छाल हानुन फेनिदा भयो। त्यस्तै मासित्ता इत्ता आयो, इत्ता भएपछि नुनदे लाग्ने भयो, नुन फेनिदा लाग्ने भयो, मासित नुन फेनिदा भयो। त्यस्तै मान्था धेरै हुनु विशेषण भयो, मानुन फेनिदा भयो। खुदा ठुलो हुनु विशेषण भयो, खुन फेनिदा हुने भयो। हिमदुल्दा गाह्रो हुनु विशेषण भयो, हिमदुन फेनिदा भयो है त। यसरी चाहिँ फाचिममा ल छ भने चाहिँ ललाई हटाएर के गर्छौँ त नफेनिदाको प्रयोग गरिन्छ है त। त्यसै तल अभ्यासमा हेर्दा छनुन खोयाङे छाजु खानुन फेनियो भन्छ। म चाहिँ गाउँ प्राय जाने खालको छु रे है, साथी र म सँगै बस्छौँ, साथी खासै जाँदैन, म चाहिँ अलि जाने खालको छु है। म चाहिँ छनुन खोयाङे छाजु खानुन फेनियो, म चाहिँ गाउँ प्राय जाने खालको छु। उरी वेसानुन हाम्रो कम्पनी चाहिँ फुनिगिगा छौन फेनियो भन्छ, वातावरण राम्रो खालको छ, हाम्रो कम्पनीको वातावरण चाहिँ राम्रो खालको छ भन्छ है त। त्यस्तै गाले यी सिक्ताङ्गुन खाबी फिसान फेनिने भन्छ, यो रेस्टुरेन्टको मूल्य चाहिँ अलि महँगो खालको रहेछ नि भन्दा ने हजुर। छौन छेर्यो भन्छ, छेर्यो भनेको चाहिँ सामग्री भनेको है त, सामग्री हामीले चाहिँ खाना बनाउनु प्रयोग गरेका सामग्रीहरू। छौन छेरेरोल सस भन्छ, राम्रा सामग्रीहरू चाहिँ प्रयोग गरेर छोम फिसान गतका थायो अलि महँगो जस्तो छ भन्छ है। ल अभ्यास एकमा जाउँ। यहाँनिर अभ्यास एकमा के छ हेरौँ त। आलमाजुन गसुल भन्छ, मिल्ने कुरालाई खोल्ला छानेर फोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङ्गोल वानसँग चाहिँ यो वाक्यलाई पुरा गर्नुहोस् भन्छ है त। मिल्ने कुरा जान्ने अनि चाहिँ वाक्य पुरा गर्ने रे। जस्तो यहाँनिर फोगीमा हेर्न सक्छौँ, यी नोङ्गु सन्सुनुन भन्छ, नोङ्गु भनेको चाहिँ बास्केटबल है, यो बास्केटबलको खेलाडीको खिगा भन्छ, खी भनेको हाइट उचाइ भनेको है, उचाइ चाहिँ छाकुन फेनिए हो, अलि होचो खालको छ अरे। छाक्ता भने चाहिँ के हो त सानो हुनु भनेको अर्थात् होचो। अब बास्केटबल खेल्ने भलिबल खेल्ने चाहिँ प्लेयरहरू अग्लो हुनुपर्ने हो, तर यो खेलाडी चाहिँ अलि होचो खालको छ भन्छ है त। अब हामी एक नम्बरमा जान सक्छौँ। छनुन छेगुल मानी भन्छ, म चाहिँ किताब धेरै। अब हामीले के गर्नु पर्यो, इक्ता लाउनु पर्यो। अब इक्तामा चाहिँ के हुने भयो, इक्नुन फेनिएयो प्रयोग गर्नु पर्यो है त। इग्नुन फेनिएयो, म चाहिँ किताब धेरै पढ्ने खालको छु। नम्बर दुईमा होइसाका छिबेछ भन्छ, कम्पनी चाहिँ घरबाट के होला, दुई नम्बर लाउनु पर्यो। अब खाकाप्ता लाउनु पर्यो। अब खा का बलाई हटाएर पछाडि उ थपेर अनि त्यसको तल न लाएर फेनिदा लाउनु पर्यो, खाका उन फेनिए हो गर्नु पर्यो है त। कम्पनी चाहिँ घरबाट नजिक खालको छ। त्यसरी तिन नम्बरमा यी कफी सोप कफी खाबी भन्छ, यो कफी सपको चाहिँ कफीको मूल्य के होला त अब यसमा ए सस्तो हुने होला, तिन लाममा सस्तो लाउनु पर्यो। अब सान फेनिए हो गर्नु पर्यो है त, सान फेनिए हो सस्तो खालको छ भयो है। ल त्यसै गरी हामी अभ्यास दुईमा जाउँ। अभ्यास दुईमा के छ हेरौँ है त। खुरिमुल फोको फोके वा खाची तेवा उहाँ फोसे हो भन्छ। चित्र हेरेर उदाहरण जस्तै थेवा बनाइ हेर्नुहोस् रे। जस्तो थोङ्न्यो दूरी सहकर्मीहरू सर एक आपसमा छिनादा नजिक हुनु अथवा आत्मीय छन् रे, साथीहरू चाहिँ सहकर्मीहरू चाहिँ एक आपसमा नजिक छन् भन्छ। अब यता हेरौँ, छिकचाङ फुनुकीका अत्य हो, कार्यस्थलको माहौल कस्तो छ, वातावरण कस्तो छ भन्दा थोङ्न्यो दूरी सरो छिनान फेनिए हो, छिनादाको दा हटाएर उन अथवा नफेनिदा प्रयोग गरियो है त। अब हामीले सबैमा चाहिँ तल जानु पर्यो। प्रश्न सबैमा यही हुने भयो, एकलाई पनि प्रश्न यही, दुईलाई पनि प्रश्न यही, तिनलाई पनि प्रश्न यही है। छिकचाङ फुनेकीका अत्य नै हुने भयो। अब क्युयुरी अम्के गादा छ, अम्के गादा कडा आउनु, यो चाहिँ विशेषण भयो, दा हटाएर नफेनिदा लाउनु पर्यो है त यसमा, नफेनिदा। क्युयुरी अम्गे खान फेनिए, नियम चाहिँ अलि कडा खालको छ। त्यसै 2 नम्बर प्रश्न त्यही भयो, छिकचाङ फुनेकीका अत्य कार्यस्थलको वातावरण कस्तो छ त? थोङ्न्यो वा खाकापके छिनेदा छ, छिनेदाको दा हटाउनु पर्यो। अब छिनेदा पार गर्नु, अब यो विशेषण भएन, यसमा चाहिँ हामी के लाउँछौँ त? नुन फेनिदा लाउँछौँ है त, नुन फेनिदा। त्यसरी 3 नम्बरमा फुनेकीका नापुदा भन्छ, माहौल चाहिँ खराब हुनु, नापुदाको दा गयो, खराब हुनु विशेषण भयो। अब नापुदामा चाहिँ के लाउनु पर्यो त? नापुन लाउनु पर्यो। अब न फेनिदा लाउनु पर्यो त, नफेनिदा अलि खराब खालको छ भयो है। ल त्यसरी अब हामी थेवामा जाउँ। थेवा इलमा के छ त आज हाम्रो थेवा इल हेरौँ है। ल थेवा एकमा हेरौँ के छ। आगुङ र युसुफु छ, आगुङ र युसुफुको कुरा हेरौँ। युसुफु सी, युसुफुजी होइसानुन फुनुगिगा अत्य है। युसुफु सी, युसुफुजीको होइसा कम्पनीको फुनुगिगा माहौल चाहिँ अत्य कस्तो छ, युसुफुजीको कम्पनीको वातावरण कस्तो छ, त्यहाँको चाहिँ माहौल कस्तो छ भन्छ है। अब युसुफले भन्छ छोउन फेनियो राम्रो खालको छ। सरो सेङ्गिल्दो, सरो एकअर्काको सेङ्गिल्दो जन्मदिन पनि छ्यङ्गजुगो रमाइलो गरिदिन्छ अर्थात् मनाइदिन्छ अरे है। युसुफुजीको कम्पनीको वातावरण चाहिँ कस्तो छ त भन्दा एकदम राम्रो खालको छ। त्यहाँनिर चाहिँ कोही स्टाफको कसैको जन्मदिन पर्यो भने पनि सरो सेङ्गिल्दो छ्याङ्गजुगो एकअर्कामा जन्मदिन पनि मनाइदिने र खाछि सँगै मासिनुन गद्दो मिठो खानेकुराहरू पनि छाजु मगुर खायो, सँगै चाहिँ प्राय खान जान्छ अरे है। युसुफुजीको कम्पनीको वातावरण चाहिँ कस्तो छ त भन्दा हाम्रो चाहिँ कम्पनीको वातावरण कस्तो रहेछ त? सरो सेङ्गिल्दो छेङ्ग्याजुगो गर्छ अरे, राम्रो खालको छ। त्यहाँनिर चाहिँ हरेक चाहिँ अब त्यहाँनिर जन्मदिन कसैको पर्यो भने सबैको जन्मदिन पनि मनाइदिने अनि प्राय प्राय चाहिँ सबैजना सँगै गएर बाहिर खाना खाने पनि गराउँछ अरे। वेदबुन दुरुन भन्छ, वेदबुन भनेको सिनियरहरू चाहिँ त्यहाँ काम गर्ने सिनियरहरू चाहिँ अतेसयो कस्तो होइसिन्छ है, अतेसयो कस्तो होइसिन्छ त भन्दा मधु सबैजना छिन्जल हाँसेयो राम्रो हुनुहुन्छ अर्थात् चाहिँ एकदमै नजिक हुनुहुन्छ। आगुङसी वेसानुन अत्य आगुङजीको कम्पनी चाहिँ कस्तो छ त भन्दा उरी वेसानुन हाम्रो कम्पनीमा चाहिँ मोइमी फेल्लो अप्सयो, मोइम भनेको भेला जमघट चाहिँ फेल्लो अप्सयो खासै हुँदैन है। हाम्रो कम्पनीमा चाहिँ भेला खासै गर्दैन, जस्तो चाहिँ होइसिक जाने होइन, जन्मदिन मनाइदिने, अब जन्मदिन मनाउने बेला पनि सामूहिक भेला आउनु पर्यो, त्यसपछि होइसिक जाने बेला पनि भेला आउनु पर्यो, त्यस्तो खालको चाहिँ मोहिम जमघटहरू चाहिँ हुँदैन। खुरन्ते तर होइसा यस कम्पनीमा चाहिँ वेगुगिन खुल्लो जादुरुल विदेशी कामदारहरूलाई मानी धेरै खेङ्ने आधारे प्रोत्साहन गर्ने र फेरे जोयो ख्याल गरिदिन्छ, बुझिदिन्छ अरे। फेरि आधारे चाहिँ ख्याल गर्नु है। हाम्रो कम्पनीमा त्यस्तो भेला जमघट चाहिँ गर्दैन, तर कम्पनीमा चाहिँ विदेशी कामदारहरूलाई धेरै प्रोत्साहन गर्ने र ख्याल गर्ने गरिदिन्छ। आफूले बिरामी भएको बेलामा पनि फान्जाङनिम फेङ्गोने खाची खाजुसे हो हस्पिटल सँगै गइदिनुहुन्छ अरे है। त्यहाँ चाहिँ हामी कोही बिरामी भयो भने पनि कम्पनीमा फान्जाङनिमले चाहिँ गाडीमा हालेर एम्बुलेन्स बोलाएर चाहिँ सँगै हस्पिटल पनि जानुहुन्छ। त्यहाँ चाहिँ एकदमै त्यो खालको माहौल चाहिँ राम्रो छ भन्छ है त। ल त्यसै गरी थोरै तल जाउँ, यसलाई एकचोटि लिस्टिङमा हेरौँ है त, लिस्टिङमा कसरी भन्दो रहेछ हेरौँ है।
유수프 씨 회사는 분위기가 어때요? 좋은 편이에요. 서로 생일도 챙겨주고 같이 맛있는 것도 자주 먹으러 가요. 윗분들은 어떠세요? 모두 친절하세요. 아궁 씨 회사는 어때요? 우리 회사는 모임이 별로 없어요. 그런데 회사에서 외국인 근로자들을 많이 격려하고 배려해줘요. 아플 때는 반장님이 병원에 같이 가주세요.
ल लिसिङ पनि सुन्नुभयो।
त्यसै गरी थोरै तल जाउँ है त। अब यहाँनिर प्रश्न छ, प्रश्न हेर्नु होला के चाहिँ भन्छ प्रश्नमा। युसुफु सी वेसानुन फुनुगीका अत्य भन्छ, युसुफुजीको कम्पनीको वातावरण कस्तो छ? आगुङसी वेसा मोइमी मानायो भन्छ, आगुङजीको कम्पनीले भेला चाहिँ धेरै गर्छ भनेर सोधेको छ। यो दुईटा प्रश्नको उत्तर चाहिँ तपाईँहरू कपीमा कमेन्ट गर्नुहोस् त। ल थोरै तल जाउँ। यहाँनिर हेर्नु होला एउटा अभ्यास छ। छेसिदन फ्योन भन्छ प्राप्त अभिव्यक्तिलाई ह्वार्यङ आय प्रयोग गरी थेवा ए फोसेउ भन्छ वार्तालाप बनाइ हेर्नुहोस् रे। यहाँनिर चाहिँ दिएको कुराहरूलाई चाहिँ प्रयोग गरेर वार्तालाप बनाउने, जस्तो छोथा राम्रो हुनु, थोङ्न्यो दूरी सरो उइए जुदा सहकर्मीहरूले एक आपसमा सहयोग गर्नु, थोङ्न्योदुल साइगा खाकाप्ता सहकर्मीहरू बिचको सम्बन्ध नजिकको हुनु, अनि मोइमी छाजुइता भन्छ जमघट अथवा भेला चाहिँ प्राय हुनु रे। अब यसलाई के प्रयोग गरेको छ हेरौँ है त। युसुफु सी होइसानुन फुनिगीका अत्य भन्छ, युसुफुजीको कम्पनीको वातावरण कस्तो छ? चौन फेनियो राम्रो खालको छ। थोङ्न्यो दूरी सरो उइए जोयो सहकर्मीहरू एक आपसमा सहयोग पुर्याउँछन्। आगुङजी वेसानुन अत्य हो, आगुङजीको कम्पनी चाहिँ कस्तो छ त? थोङ्न्यो दुरुल साइगा खाकाउन फेनियो सहकर्मीहरूको चाहिँ सम्बन्ध नजिक खालको छ। मोइमी छाजु हिस्सयो जमघट चाहिँ प्राय हुन्छ भन्छ है त। अब हामीले छोथा लेखेको ठाउँमा छायुरोप्तालाई राख्ने, त्यसपछि थोङ्न्यो दुरी सरो उइए जुदाको ठाउँमा इरामेन छ उमागुल थुरुल सुइतालाई राख्नु पर्यो, अनि थोङ्न्युल साइगा खाकाप्ताको ठाउँमा खिउयुरी अम्के कादा राख्नु पर्यो, अनि मोइमी छाजुइताको ठाउँमा छिके हानुन खिउचिकी मान्थालाई राखेर तपाईँहरूले चाहिँ एउटा थेवा बनाउने है त। अब केही पनि छैन है यहाँनिर, जहाँ जहाँ हामीले तल यहाँ जस्तो छोथा लेख्यो यो छोथाको ठाउँमा छायुरोप्तालाई लेखिदिने मात्रै हो, अरू केही पनि चलाउनु परेन। अनि थोङ्नुदिरी सरो उइए जुदाको ठाउँमा ल्याएर चाहिँ अब यी रामेन छ उमागोल थुरुल छु इत्तालाई ल्याएर राख्नु पर्यो। त्यसपछि तल आएर चाहिँ थोङ्नेरुल साइगा खाकाप्ता भन्छ। अब यो थोङ्नेरुल साइगा खाकाप्ताको ठाउँमा चाहिँ खिउयुरी अम्के गादालाई ल्याएर राख्नु पर्यो। अनि त्यसपछि मोइमी छाजु इत्ताको ठाउँमा चाहिँ छिके आनुन खिउचिकी मान्थालाई ल्याएर राख्ने, अरू केही पनि चलाउनु परेन है त। ल त्यसै गरी थोरै पछाडि जाउँ है। अहुई दुई हेर्नु होला के छ त हाम्रो यहाँ अहुई दुईमा हेरौँ एकचोटि। थोङ्ने वाए ख्वान्गे ख्वालेन अहुई भन्छ सहकर्मीसँगको सम्बन्ध सम्बन्धित शब्दावली है त। सहकर्मीसँग चाहिँ कस्तो खालको सम्बन्ध हुन्छ त त्यो सम्बन्ध सम्बन्धीको शब्दावली दिएको छ। जस्तो मित्ता भन्छ विश्वास गर्नु, उइजी आधा भन्छ, उइजी आधा भनेको भर पर्नु भन्न खोजेको, जस्तो हामी कसैमाथि भर पर्छौँ, ल है म त तेरै भरमा छु यस्तो गर भन्ने हुन्छ नि त होइन, त्यो खालको भर पर्नु। त्यस्तै आकिदा भन्छ, आकिदा भनेको बचाउनु भनेर पढ्यो, यसलाई हामीले माया गर्नु पनि भन्न सक्छौँ है त, माया गर्नु। त्यस्तै तारुदा भन्छ, तारुदा भनेको पछ्याउनु अथवा यसलाई खनाउनु पनि हुन्छ। केही कुरा चाहिँ पेय पदार्थहरू जस्तो चाहिँ कुराहरूलाई खनाउँदाखेरि पनि तारुदा प्रयोग गरिन्छ। वारु नेदा भन्छ रिसाउनु अथवा रिस पोख्नु पनि भन्न सक्छौँ। चाजुङुल नेदा यो चाहिँ बोरिङ हुनु, इरिटेट हुनु भनेको, चाजुङुल नेदा इरिटेट हुनु, झर्को लाग्नु है। मालदा थुमुल आधा भन्छ, यो भनाभन गर्नु भइहाल्यो। सोरिरुल छिरुदा भन्छ चिच्याउनु भनेको है त, सोरिरुल छिरुदा भनेको चिच्याउनु। त्यसरी थोरै तल हेरौँ, यहाँनिर हेर्नु होला। ओहे आधा भन्छ गलत बुझ्नु, भ्रममा पर्नु भनेको। सागो आधा माफी माग्नु, वाए आधा मेलमिलाप गर्नु है। त्यस्तै एगे हान्थे, एगे हान्थे भनेको लाई भइहाल्यो, समान कसैलाई भन्दाखेरि जस्तो रामलाई श्यामलाई भन्ने बेला एगे हान्थे लाई, लाईसँग प्रयोग गर्छौँ। छाकु भन्छ, छाकु भनेको घरिघरि भनेको। फुजाङ भन्छ, फुजाङ भनेको फुजाङ भइहाल्यो, यो चाहिँ डिपार्टमेन्ट म्यानेजर भन्छु यसलाई। अब यसलाई फुजाङै पढ्दा हुन्छ, यो पोस्ट हो, फुजाङनिम भनेर पढ्ने हो यसलाई। सेङ्गा कादा भन्छ, सेङ्गा कादा भनेको विचार गर्नु, सोच विचार गर्नु। नोल्लिदा भन्छ, नोल्लिदा भनेको छक्क पर्नु है। अनि त्यस्तै छानसोरी आधा भन्छ, छानसोरी आधा भनेको किचकिच गर्नु भनेको गाली गर्नु भन्दा पनि हुन्छ यसलाई, किचकिच गर्नु अथवा चाहिँ यो केही कुरा गर्दै गर्दाखेरि पनि कराइराख्ने के, किचकिच किचकिच गर्ने हुन्छ नि बानी मान्छेको, त्यस्तो खालको। जस्तो काम गरिरहेछ, काम गर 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 भन्ने चाहिँ त्यो के त छानसोरी आधा भयो। खुरेदो भन्छ तैपनि भनेको, खाकुम कहिलेकाहीँ, मुसप्ता डर लाग्नु, अनि सागोका नादा दुर्घटना हुनु है। सागोका नादा भने चाहिँ के त दुर्घटना हुनु भयो है त। त्यसरी थोरै तल अभ्यासमा जाउँ। अभ्यासमा चाहिँ के छ त यहाँनिर अभ्यास हेरौँ। खुरीमुल फोको भन्छ चित्र हेरेर है, खुरीमुल फोको चित्र हेरेर पोगी वा खाची उदाहरण सँगसँगै मुन्जाङुल वानसँग आसे वाक्य पुरा गर्नुहोस् रे। अब चित्र हेरेर चाहिँ वाक्य पुरा गर्नु पर्यो। जस्तो फोगीमा निछानान सिनु निछानानजी चाहिँ छेगा मैले उइजी हानुन थोङ्ने हो, एकदमै भर पर्ने मान्छे हो रे। ए निछानानजी चाहिँ मेरो एकदमै भर पर्ने मान्छे हो भन्छ। अनि एक नम्बरमा खुरन्दे तर अझै निछानानसीका हिजो निछानानजी चाहिँ सिलसुरुलेस गल्ती गरेर छेगा मैले के गर्यो होला वारुल नेसयो। अब मैले चाहिँ हिजो निछानानजी चाहिँ मेरो भर पर्ने मान्छे हो, तर हिजो निछानानजीले चाहिँ गल्ती गरेर वारुल नेसयो गर्नु पर्यो, गाली गरेँ भनेको है। त्यसरी दुई नम्बरमा अनि उरी हामी चाहिँ, अब हामी चाहिँ मैले गाली गरिसकेपछि हामी के भयो होला मालदा थुमुले सयो राख्नु पर्यो। अब हामी चाहिँ के गर्यौँ त भनाभन गऱ्यौँ है। मालदा थुमुल एसयो, मालदा थुमुल एसयो। त्यसपछि छनुन मियानेछ, त्यसपछि मैले चाहिँ माफ मागेर ओनुल आचिम निछानान सिएगे, आज बिहान निछानानजीलाई के गर्यो होला हेर्नुहोस् त। अब निछानानजीलाई चाहिँ आज मैले माफी मागिसकेपछि के गर्यो होला त सागवा एसयो गर्नुपर्ने होला नि त होइन, माफी मागे है सागवा एसयो। ल यो भयो है त। त्यसै थोरै तल जाउँ, मुनबब छ यहाँनिर, मुनबब छ। मुनबबले के भन्छ हेरौँ है, यो कस्तो खालको मुनबब रहेछ त भन्दा गदुन्यो अरे। ए गदुन्यो भनेको चाहिँ एकोले, एकोले अथवा यसलाई हामीले किनभने पनि भन्न सक्छौँ है त, किनभने पनि भन्न सक्छौँ। मुनबब चाहिँ गदुन्यो छ, गदुन्यो भनेको एकोले अथवा चाहिँ किनभने भन्दा चाहिँ यसलाई प्रयोग गरिन्छ है। यो गदुन्यो भने चाहिँ हामीले वाक्यको इन्डिङमा प्रयोग गर्छौँ, जुन चाहिँ सेन्टेन्स सकाउनको लागि प्रयोग गरिन्छ। यो गदुन्यो कस्तो अवस्थामा प्रयोग गरिन्छ त भन्दा बोल्ने मान्छेले चाहिँ सुन्ने मान्छेलाई केही पनि थाहा छैन, केवल मलाई मात्रै थाहा छ भनेर बोल्दै गर्ने बेलामा चाहिँ गदुन्यो प्रयोग गर्छौँ है। जस्तो यो रेस्टुरेन्टमा खाना खाउँ न भन्यो, किन भन्दा यो रेस्टुरेन्टको खाना चाहिँ मिठो छ हो। अब त्यो रेस्टुरेन्टमा खाना खाउँ भने मैले साथीलाई चाहिँ किन खाने भन्दा त्यो रेस्टुरेन्टमा खाना के छ अरे मिठो छ, मिठो भएकाले हो है, मासित गदुन्यो मिठो भएकाले हो। त्यस्तो अवस्थामा हामी गदुन्योको प्रयोग गर्छौँ, जुन चाहिँ सुन्ने मान्छेलाई चाहिँ बुझेको हुँदैन, अर्थात् सुन्ने मान्छेले त्यो कुरा थाहा पाएको छैन, केवल त्यो कुरा चाहिँ मलाई मात्रै थाहा छ, सुन्ने मान्छे चाहिँ एकदमै नयाँ हो, त्यो कुरामा बुझ्दैन उसले भन्ने किसिमको अर्थ लाउँदै गर्दा चाहिँ हामी गदुन्योको प्रयोग गर्छौँ। जस्तै यहाँनिर फोगीमा पनि हेर्न सक्छौँ है त। यी सिक्ताङुन इन्गिगा मानायो, यो रेस्टुरेन्टको चाहिँ लोकप्रिय धेरै छ। उम्सिगी सागो मासित गदुन्यो, खाना चाहिँ सस्तो र मिठो भएकाले हो अरे क्या। अब साथीलाई मैले सुनाउँदै गर्दा साथीलाई के भन्छु त, यो रेस्टुरेन्ट चाहिँ एकदमै प्रख्यात छ है, किन भन्यो भने त्यसले मैले अब के भन्छु, खाना चाहिँ सस्तो छ अनि मिठो पनि छ भनेको है। उम्सिगी सागो मासित गदुन्यो, मासित मिठो हुनु, मासित गदुन्यो, गदुन्योको एकोले भयो मासित गदुन्यो मिठो भएकाले। त्यस्तै होइसा थोङ्ने दुरी मोदु कम्पनीका सहकर्मीहरू सबै आगुङ सिरुल छुवायो आगुङजीलाई मन पराउँछन्, किन भनेपछि आगुङसीका सङ्गेगी छो गदुन्यो, आगुङजीको चाहिँ सङ्गेक चरित्र चाहिँ राम्रो भएकाले हो। त्यसै गाले फाङ्गी कोटा चाहिँ छङमाल केकु ताने हो, साँच्चीकै सफा रहेछ नि भन्दा ने हजुर आछिमे छङसुरुल हेत गदुन्यो बिहान सरसफाइ गरेकाले हो भनेको है त। बोल्ने मान्छेले भनेको कुरा चाहिँ सुन्ने मान्छेले थाहा पाएको हुँदैन अथवा त्यसको लागि नयाँ हुन्छ भने हामी त्यस्तो अवस्थामा गदुन्यो प्रयोग गर्छौँ है त। ल त्यसै गरी अभ्यासमा जाउँ त। हालमा जुन गसुल भन्छ मिल्ने कुरालाई खोल्ला छानेर फोगी वा खाची मुन्जाङल सुसियो भन्छ, उदाहरण सँगसँगै वाक्य लेख्नुहोस् रे। जस्तो फोगीमा छनुन फोतोङ म चाहिँ प्राय सिजाङ एस बजारमा साङुल फायो किनमेल गर्छु, किन गर्छस् त मुलगन खाबी सागदुन्यो, सामानको मूल्य सस्तो भएकाले हो है। अब हामी एक नम्बरमा छनुन उरी वैसागा छुवायो, मलाई हाम्रो कम्पनी मनपर्छ, किन मनपर्छ? अब यसलाई चाहिँ किन मनपर्छ होला त? फुनुगीका छोथा राख्नु पर्यो, छो गदुन्यो है। फुनुगीका अब फुनुगी एक नम्बर राख्नु होला, अनि छो भयो, त्यसपछि गदुन्यो, छो गदुन्यो राम्रो भएकाले हो। त्यसरी दुई नम्बरमा यागुल मगया हे हो, औषधि खानुपर्छ, किन भन्दा अब किन होला खामगिए खल्यता छ यहाँनिर चाहिँ यसलाई राख्नु पर्यो है त। दुई नम्बरमा खामगिए खल्यत गदुन्यो गर्नु पर्यो है त, खामगिए खल्यत गदुन्यो। नम्बर तिनमा छिङ्गुएगे छुल कोसुल सासय भन्छ, साथीलाई दिनको लागि फुल किने रे, किन भन्दा अब यो होला नि त हैन। ओनुरुन थुक्पेल हान नाल इ गदुन्यो है, ओनुरुन थुक्पेल हान नाल छ अनि इदाको दा हटाएर गदुन्यो जोड्नु पर्यो, यसमा पनि दा हटाएर गदुन्यो जोड्नु पर्यो है त। ल त्यसरी अभ्यास 2 मा जाउँ। ल अभ्यास 2 मा हेरौँ त, यहाँनिर फोगी छ, संसिलादा छ, इमान्दार, अनि यसले यहाँ काम गरिरहेको जस्तो चित्र छ। अब यसलाई हेरौँ है त। खोङजाङ जाङ निमुन माधु सिरुल आकी सिनुन गत काथायो भन्छ। आकिदा भनेको बचाउनु अथवा माया गर्नु भन्न खोज्छ है। खोङजाङ जाङ निमी म्यानेजरज्यूले माधु सिरुल माधुजीलाई आकी सिनुन गत काथायो एकदमै माया गर्नुहुन्छ जस्तो छ। ने हो नि माधु सिगा आजु माधुजी चाहिँ ज्यादै संसिल हा गदुन्यो इमान्दार भएकाले हो। त्यसरी एक नम्बरमा जाउँ। अब यहाँनिर मित्ता राखेको छ, अब यसलाई के गर्ने त है। आगुङ सिनुन आगुङजी चाहिँ थोङ्न्यो दुरेगे सहकर्मीहरूमा मानी उइजी आनुन गत काथायो धेरै चाहिँ भर पर्ने खालको छ है। आगुङजी चाहिँ सहकर्मीहरूमा एकदमै भर पर्ने खालको छ भन्दा ने अ हो नि छनुन छे थोङ्न्यो दुरुल मैले मेरो सहकर्मीहरूलाई अब मित्ता छ, अब मित गदुन्यो गर्नु पर्यो, मैले मेरो सहकर्मीहरूलाई चाहिँ विश्वास गर्ने भएकाले ग दुन्यो है त, मैले चाहिँ मेरो साथीहरूलाई विश्वास गर्ने भएकाले हो। नम्बर 2 मा ओए आधा भ्रममा पर्नु, थारा सिएगे ओए सागो सय, थाराजीसँग चाहिँ किन झगडा गर्नुभयो? छेगा थारा सिरुल मैले थाराजीलाई ओए हे गदुन्यो गर्नु पर्यो है त, ओ हे हे गदुन्यो म चाहिँ थाराजीसँग भ्रममा परेकाले हो। नम्बर 3 नम्बरमा वाङमिन सिहागो ओए माल्दा तुमुले सयो, वाङमिनजीसँग चाहिँ किन बनावन गर्नुभयो? वाङमिन सिगा छएगे वाङमिनजीले मलाई चाजुङुल नेदा छ, अब नेदाको दा हटाएर चाजुङुल ने गदुन्यो है त। ओए आधामा पनि दा हटाएर ओहे हे गदुन्यो मित्तामा अनि मित गदुन्यो भयो दा हटायो, सबैमा दा हटाउने जे छ त्यहीमा गदुन्यो जोड्ने है त। ल यसरी यसलाई तपाईँहरू गर्न सक्नुहुन्छ। अब हामी थेवा 2 मा जान्छौँ है। अब हाम्रो थेवा 2 मा के छ, थेवा 2 लाई हेरौँ एकचोटि। ल यहाँनिर हेर्नु होला है त। खालोसी खालोजी खिबुनी आन्छोवा फोइनुन्देय, ए खिबुन भनेको मुड है त, मुड चाहिँ आन्छोता राम्रो हुनु, आन्छोता नराम्रो हुनु अथवा राम्रो छैन। खालोसी खिबुनी आन्छोवा फोइनुन्दे, खालोजी मुड राम्रो देखिँदैन त। मुसुनिरी सयो के भयो भन्नु खोज्यो है त। मुसुनिरी सयो के काम छ भन्दा पनि के भयो भन्नु पर्यो। फुजाङनिमी फुजाङनिमले छ हान्थे मलाई छाकु घरिघरि चाहिँ फानमारुल हासे सयो ठाडो भाषा गर्नु भएर हो रे है। खालोजी मुड चाहिँ धेरै नराम्रो देखिन्छ त, के भयो भन्दा मलाई फुजाङनिमले घरिघरि चाहिँ ठाडो भाषा गरिराख्नुहुन्छ अरे। फुजाङनिमी खालो सिरल फुजाङनिमले खालोजीलाई छिनहागे सेङ्गागे छ आत्मीय सोचेर नजिकको सोचेर माल फानमाल हाँसिनुन गयो ठाडो भाषा बोल्नु भएको हो। तिमीलाई त्यस्तो हेपेर बोल्या होइन नि त, तिमीलाई एकदमै नजिकको मानेर चाहिँ ठाडो भाषा बोल्नु भएको हो है। हाङ्गुगेसनुन छिनान सारामेगे कोरियामा चाहिँ आफन्तलाई अथवा एकदम नजिकको मान्छेलाई चाहिँ फान मारुल हाल्छु त इत्क दुन्यो ठाडो भाषा पनि बोल्न सक्ने भएकाले हो है। खालोजी किन मुड चाहिँ ठिक छैन, किन मुड के भयो भन्दा फुजाङनिमले मलाई घरिघरि चाहिँ गाली गरिरहेको छ जस्तो लाग्छ मलाई त, एकदमै ठाडो भाषा बोलिराख्नुहुन्छ भन्छ। ए त्यस्तो फुजाङनिमले तिमीलाई चाहिँ ठाडो भाषा बोल्या होइन नि त, तिमी त एकदमै उसको क्लोज भएर एकदमै नजिकको भएको हुनाले चाहिँ तिमीलाई ठाडो भाषा गरे हो। कोरियामा चाहिँ एकदम नजिक हुने मान्छेलाई चाहिँ ठाडो भाषा पनि बोल्न सकिन्छ नि त, त्यसैले हो भने है। अनि फुजाङनिमके फानमारुल हानुन सारामदो इसा फुमोनिमके सरी फुमोनिमके बुबा आमालाई पनि फानमारुल हानुन सारामदो इसायो ठाडो भाषा बोल्ने मान्छे पनि हुन्छन् रे है। फुजाङनिमले तिमीलाई चाहिँ त्यस्तो नराम्रो सोचेर ठाडो भाषा बोले होइन है। कोरियामा चाहिँ तिमीलाई एकदमै नजिकको मानेर हो, नजिकको मान्छेलाई चाहिँ कोरियामा ठाडो भाषा बोल्ने गरिन्छ, जस्तो बाआमालाई पनि ठाडो भाषा बोल्ने मान्छे चाहिँ हुन्छन् भन्छ है त। खुरे हो त्यस्तो हो र खुरम त्यसो हो भने फुजाङनिमी छरुल फुजाङनिमले मलाई मुसी हानगे आनी अन्य त्यसो भए मुसी आधा व्यवस्था गर्नु है त भनेको ए त्यसो भए फुजाङनिमले मलाई व्यवस्था गर्नुभएको होइन छ नि। खुरे त तै पनि खाकुम नमु मुसबके मालसु मासे हो, तर कहिलेकाहीँ चाहिँ के हुन्छ त खाकुम कहिलेकाहीँ चाहिँ एकदमै डर लाग्ने गरी चाहिँ गाली गर्नु भन्नुहुन्छ अरे क्या है।
तर ए त्यस्तो रहेछ, फुजाङनिमले मलाई व्यवस्था गरेको चाहिँ होइन छ, तर पनि किन चाहिँ कहिलेकाहीँ एकदमै डर लाग्ने गरी भन्नुहुन्छ भन्छ। इराल्ते काम गर्ने बेलामा सोरी छिनुन गयो, काम गर्ने बेला चाहिँ चिच्याउनु पर्ने भएकाले हो नि। सागोका नामेन आन्दैनिका दुर्घटना भयो भने हुँदैन, खुरसिनुन गयो, दुर्घटना भएपछि चाहिँ नहुने भएकाले त्यसो गरिसकेको हो अथवा त्यस्तो गर्नुभएको है। अनि मलाई चाहिँ किन चिच्याउनुहुन्छ त, ए ठिकै छ मलाई व्यवस्था गर्नुभएको रहेन चाहिँ मैले त्यो चाहिँ बुझेँ, तर किन चाहिँ टाइम टाइममा एकदमै डर लाग्ने गरी चिच्याउनुहुन्छ त भन्दा ए त्यस्तो होइन नि, त्यो त अब काम गर्ने बेला चिच्याउनु पर्छ त, अनि चिच्याएन भने त दुर्घटना हुन सक्छ नि त, त्यसैले हो भन्यो। ए आ ए छेगा मैले फुजाङ निमुल ओए हेर्ने हो, ए म चाहिँ फुजाङ निमलाई चाहिँ गलत बुझेको रहेछु भन्छ है त। ल अब हामी यसको लिस्टिङ सुनौँ है त।
칼로 씨, 기분이 안 좋아 보이는데 무슨 일 있어요?
부장님이 저한테 자꾸 반말을 하셔서요.
부장님이 칼로 씨를 친하게 생각해서 반말하시는 거예요. 한국에서는 친한 사람에게 반말을 할 수도 있거든요. 부모님께 반말을 하는 사람도 있어요.
그래요? 그럼 부장님이 저를 무시한 게 아니었네요. 그래도 가끔 너무 무섭게 말씀하세요.
일할 때 소리 지르시는 거요? 사고가 나면 안 되니까 그러시는 거예요.
아, 제가 부장님을 오해했네요.
ल यसलाई हेर्नुभयो है त। त्यसपछि तल जाउँ, यहाँनिर प्रश्न छ, एकचोटि म प्रश्न पढिदिन्छु है तपाईँहरूलाई। फुजाङ निमुन खालो सिरुल मुसी एस माल फानमारुले हो भन्छ। फुजाङ निमले चाहिँ खालोजीलाई व्यवस्था गरेर चाहिँ ठाडो भाषा बोल्या हो त होइन, हो या होइन है। अब ओए फुजाङ निमुन इराल्ते, किन फुजाङ निमले चाहिँ काम गर्ने बेलामा सोरी छिल्लयो चिच्याउँछ? ल यो दुईटा प्रश्नको उत्तर कमेन्ट गर्नु होला है त। थोरै तल जाउँ, ल यहाँनिर हेरौँ है त के छ। छेसिदन फ्योन भन्छ प्राप्त अभिव्यक्तिलाई ह्वारेङ आयो प्रयोग गरी थेवा हे फोसे वार्तालाप बनाएर हेर्नुहोस् है त। यहाँ चाहिँ दिएको कुराहरूलाई चाहिँ प्रयोग गर्ने अनि वार्तालाप बनाउने भन्छ। जस्तो फान्जाङ निमी छाकु, फान्जाङ निमी छाकु वारुल नेसिदा, फान्जाङ निम चाहिँ घरिघरि रिसाउनु, छाकाबादा काम गर्नु, सोरी छिरुसिदा चिच्याउनु, अनि छोसी मेया धोइदा सावधान हुन पर्नु। यो पाँचवटा शब्दलाई चाहिँ प्रयोग गरेर, चारवटा शब्द प्रयोग गरेर एउटा थेवा बनाएको छ, हेरौँ है त। खिबुनी आन्छोवा फुइनुन्दे, मुड राम्रो देखिँदैन त, मुसुनि रिसायो, के भयो? ने हजुर, फान्जाङ निमी छाकु वारुल नेसी गदुन्यो, फान्जाङ निम चाहिँ घरिघरि रिसाउनु भएकाले हो। छाको बाल्ते काम गर्ने बेलामा सोरी छिरुसिनुन गयो, चिच्याउनु पर्ने हो। छोसी मेया थोइनिका खुरल गयो, ए त्यसमा चाहिँ सावधान हुनुपर्ने भएकाले त्यस्तो हो। आ छेगा ओए ने हो, ए म चाहिँ भ्रममा परेको छु नि भन्छ है त। अब त्यहाँनिर चाहिँ हामीले अब के गर्नु पर्यो त भन्दा फान्जाङ निमी छाकु वारुल नेसिदाको ठाउँमा लगेर फुजाङ निमी छाकु छानसोरी रुल आसिदा राख्नु पर्यो, छानसोरी आधा भनेको चिच्याउनु है। अनि त्यसपछि इलादाको ठाउँमा चाहिँ छाकाबादा राख्नु पर्यो है। अब यो इलादालाई चाहिँ ल्याएर छाकाबादामा राख्नु पर्यो। अनि एरबन माल्सु मासिदालाई ल्याएर चाहिँ यसमा छोरी छिरुदालाई राख्नु पर्यो। अनि खाल्लो सिरुल आकी सिदाको ठाउँमा चाहिँ अरे अनि त्यसपछि हामीले यी के गर्नु पर्यो त भन्दा इलादाको ठाउँमा चाहिँ खाल्लो सिरुल आकी सिदालाई राखेर अनि यसलाई चाहिँ तपाईँहरू पुरा गर्नुहोस् त। थोरै तल हेरौँ त यहाँनिर के छ। यु योगान फ्योन राखेको छ महत्त्वपूर्ण अभिव्यक्त खोज छोवा जिल कयो भन्छ, छिट्टै राम्रो हुनेछ भनेको है त। खोज छोवा जिल कयो, छिट्टै राम्रो हुनेछ अरे। इरी इक्सुक आजी आनास, काममा बानी नपरेर छाकु सिलसिलुल हानेयो, घरिघरि चाहिँ गल्ती गर्ने रहेछु नि। खोज छोवा जिल कयो, छिट्टै ठिक भइहाल्नेछ नि, खक्चङ आजी मासेयो, चिन्ता नगर्नुहोस् भन्छ है त। काममा चाहिँ अझै बानी नपरेर घरिघरि गल्ती गर्ने रहेछु भन्छ। ए त्यो त सब छिटै ठिक भइहाल्छ नि, चिन्ता नगर भनेको है त। ल त्यसै गरी अब हामी छङ्बोमा जाउँ है त आज। ल हेरौँ है त, आजको हाम्रो छङ्बो चाहिँ के छ त भन्दा हाङ्गुकी होइसिक मुना भनेको छ।
कोरियाको चाहिँ कम्पनीको पार्टी गर्ने संस्कृति भनेको है त। हाङ्गुके कोरियाको होइसिक भने चाहिँ कम्पनीको पार्टी हो, अनि मुनुवा भने चाहिँ के हो त संस्कृति है। कोरियाको कम्पनीको पार्टी गर्ने संस्कृति भन्छ। अब यो चाहिँ के रहेछ त एकचोटि यसलाई हेरौँ। म थोरै जुम गरिदिन्छु, तपाईँहरूलाई हेर्न पनि सजिलो हुन्छ है। ल यहाँनिर हेर्नु होला। होइसिगुन भन्छ। होइसिक चाहिँ छिकचाङ एस कार्यस्थलमा है, छिकचाङ भनेको काम गर्ने ठाउँ अथवा कार्यस्थलमा भनेको। थोङ्न्यो दुरुल भन्छ, थोङ्न्यो भनेको सहकर्मी, दुल भनेको हरू है। होइसिगुन होइसिक चाहिँ छिकचाङ एस थोङ्न्यो दुरुल खाने भन्छ। खान भनेको सम्बन्धित भनेको है, सम्बन्ध अथवा यसलाई चाहिँ बिचमा भन्न सकिन्छ। अझ मजाले चाहिँ के हुन्छ त बिचमा है। होइसिगुन छिकचाङ एस थोङ्न्यो दुल खाने, होइसिक भनेको चाहिँ कार्यस्थलको सहकर्मीहरूको बिचमा युदे खामुल ह्याङस्याङ हागो भन्छ। युदे खाम भनेको यसलाई चाहिँ हामीले सम्बन्ध भन्न सक्छौँ है त। यो चाहिँ के हो त सम्बन्ध। युदे खामुल सम्बन्धलाई ह्याङसङ हागो, ह्याङसङ हादा भनेको सुधारेर है, कार्यस्थलभित्र भएका अथवा कार्यस्थलभित्र भएका सहकर्मी बिचको चाहिँ सम्बन्धलाई सुधार गरेर छिनमोक भन्छ। छिनमोक भनेको आत्मीयतालाई है। छिनमोगुल थोमोक हागी उये भन्छ। थोमोक हादा भनेको एउटा योजना बनाउनु भन्न खोजेको, एउटा आत्मीयताको योजना बनाउनको लागि खातुन तयार गरिएको शिक्षा मोइमुरो खानाको एउटा भेलाको रूपमा चाहिँ फोतोङ प्राय हारु अम्मुगा भन्छ। हारु भनेको दिनको दैनिकी, अम्मु काम चाहिँ कुत्नान सकिएको छन्यक सिगाने साँझको समयमा छिन्याङ दैमिदा आयोजना गरिन्छ अथवा सञ्चालन गरिन्छ अरे है। वैशिक भने चाहिँ कार्यस्थलको सहकर्मीहरू बीचको सम्बन्धलाई सुधार गर्ने र छिनमोगुल थोमक आगी उये एउटा चाहिँ आत्मीयता बनाउनको लागि अथवा आत्मीयताको योजना बनाउनको लागि चाहिँ खातुन शिक्षा मोहिम भन्छ। खातुन भनेको तयार गरिएको अथवा राखिएको चाहिँ शिक्षा मोहिमुरो खानाको एउटा भेलाको रूपमा चाहिँ फोतोङ हारु अमुगा कुन्नान भन्छ। प्राय यो चाहिँ दिनको काम सकिएको छनेक सिगाने साँझको समयमा छिनेङ दैमिदा सञ्चालन हुन्छ अरे है। वैशिक भने चाहिँ के रहेछ भन्दा कार्यस्थलभित्र भएका सहकर्मीहरू बीचको सम्बन्धलाई सुधार गर्ने अनि तिनीहरूको एउटा आत्मीयताको एउटा योजना बनाउनलाई तयार गरिएको एउटा खानाको चाहिँ भेला हो भने यो प्राय दिनको काम सकिएर साँझको समयमा आयोजना गरिन्छ। वैशिक यस वैशिकमा चाहिँ छामसक हान होइसा साराम दुलग्वा, छामसक आधा भनेको सहभागी हुनु है, छामसक आधा सहभागी भएका होइसा साराम दुलग्वा कम्पनीको मान्छेहरूसँग हाम्केसँगै उम्सिगुल मगुम्य खाना खाइन्छ भने छुलगप्के सिँगाल फुनेमिदा भन्छ अनि रमाइलो गरी समय चाहिँ बिताइन्छ अरे। वैशिकमा गयो भने चाहिँ के हुने रहेछ भन्दा त्यहाँ सहभागी भएका कम्पनीका कर्मचारीहरूसँग सँगै खाना खाइन्छ अनि त्यसपछि रमाइलो गरी बाँकी समय चाहिँ बिताइन्छ भन्छ है त। त्यसै गरी थोरै तल हेरौँ। ल यहाँनिर हेर्नु होला, यहाँनिर के भन्छ त होइसिक छारिएछ भन्छ। होइसिक गर्ने ठाउँमा, छारी भनेको त्यो होइसिक गर्ने ठाउँ, सिट भन्ने हुन्छ खासमा, ठाउँ भनेर बुझ्नु पऱ्यो है। होइसिक छारिएछ होइसिक गर्ने ठाउँमा फोतोङ प्राय अम्मु वा ख्वालेन्दोइन भन्छ। अम्मु भनेको काम है, कामसँग ख्वालेन्दोइन भनेको सम्बन्ध भएको, कामसँग सम्बन्ध भएका थेवा कुराकानी फोदा भन्दा कुराकानी भन्दा चाहिँ खेन जगिन भन्छ। खेन जगिन भनेको व्यक्तिगत, इयागिना कुराकानी वा छुइमी रुचि इलसाङ सेङ्वारे दैनिक जीवनयापनमा ख्वानान सम्बन्धित थेवा कुराकानीहरू चाहिँ नानुम्निदा बाँडिन्छ अरे है। होइसिक गर्न गइसकेपछि होइसिक गर्ने ठाउँमा चाहिँ त्यहाँनिर प्राय कामसँग सम्बन्धित भएका कुराकानीहरू गर्नुभन्दा पनि व्यक्तिगत कुराकानी, रुचि अनि दैनिक जीवनसँग सम्बन्धित खालका चाहिँ कुराकानीहरू गरेर ती कुराकानीहरू गरेर चाहिँ बिताइन्छ अथवा कुराकानीहरू चाहिँ बाँडिन्छ अरे। इराहन हाङ्गुक ए यस्तो खालको कोरियाको होइसिक मुनानन होइसिक गर्ने संस्कृति चाहिँ छिकचाङ नेस कार्यस्थलभित्र खुसङ ओन खाने भन्छ है। कार्यस्थलभित्रको चाहिँ खुसङ ओन भनेको सदस्य भन्न खोजेको है त। खुसङ ओन भनेको के हो त सदस्य भनेको है। सदस्यहरू बिचको, खान भनेको बिचको है, कम्पनीभित्र रहेका सदस्यहरू बिचको ख्वानगेरुल सम्बन्धलाई खाङहाहागो बलियो बनाउने र थिम उइकु भन्छ। थिम उइकु भनेको टिम वर्क भनेको है, यो टिम वर्क चाहिँ थाजिनुन एउटा चाहिँ बलियो बनाउने छुङ्गेवान सावेजक वाल्दोङ हिम्निदा भन्छ, एउटा महत्त्वपूर्ण सामाजिक चाहिँ क्रियाकलाप अरे है। सावे भने चाहिँ के हो त सामाजिक।
यहाँ चाहिँ के भन्छ त भन्दा होइसिक छारिएस फोथोङ है, होइसिक गर्ने ठाउँमा प्राय चाहिँ अमुवा ख्वाल्लेन्दोयन कामसँग सम्बन्धित भएका थेवा फोदा कुराकानीहरू भन्दा पनि खेइनजगिन इयागी छुइमी व्यक्तिगत कुराकानी वा रुचि इल्साङ सेङ्वारे ख्वानान थेवा दैनिक जीवनसँग सम्बन्धित कुराकानी नानुम्निदा बाँडिन्छ अरे। भनेको होइसिकमा गयो भने चाहिँ त्यहाँनिर गएर खाना खाने कुराहरू चाहिँ के हो त भन्दा त्यहाँ जाने कम्पनीमा के थियो कस्तो थियो भनेर कम्पनीसँग कामसँग सम्बन्धित कुराहरू चाहिँ केही पनि गर्नु परेन। त्यहाँनिर चाहिँ आफ्नो व्यक्तिगत कुराकानीहरू गरेर चाहिँ आफ्नै व्यक्तिगत रुचि अनुसारको क्रियाकलापहरू गरेर बाँडिन्छ भने यस्तो खालको कोरियाको होइसिकको संस्कृति चाहिँ कार्यस्थलभित्र भएका सदस्यहरू बीचको सम्बन्धलाई चाहिँ बलियो बनाउने र एउटा टिमवर्क पनि बलियो बनाउनको लागि महत्त्वपूर्ण एउटा सामाजिक क्रियाकलाप हो भन्छ है त। ल त्यसै गरी अर्को हेरौँ, यहाँनिर हेर्नु होला। होइसिक होइसिकमा चाहिँ थेगा भन्छ, थेगी थेगा नै थेगे है, थेगे भनेको चाहिँ यो त के हो भन्दा प्राय भनेको है त, यो छाजु भने जस्तो कुरा है, यो छाजु। होइसिक होइसिकमा चाहिँ थेगे प्राय शिक्षा वा हमके खाना सँगसँगै सुरी छेखङ द्वयमा रक्सी चाहिँ उपलब्ध गराइदिन्छ भने साङसा थोङ्न्यो ए साङसा सिनियर अनि थोङ्न्यो सहकर्मीको खोन्यु रो भन्छ। खोन्यु भनेको आदेशमा अथवा चाहिँ आज्ञामा अथवा उनीहरूको निमन्त्रणामा पनि भन्न सके है त। होइसिकेसनुन थेगे ए होइसिकमा चाहिँ प्राय शिक्षा वा हमके खाना सँगसँगै सुरी छेगोङ तोयम्या रक्सी चाहिँ उपलब्ध गराउँछ भने साङसाना थोङ्ने दुरे सहकर्मी अथवा सिनियरहरूको चाहिँ खोन्युरो उनीहरूको आदेशमा अथवा उनीहरूको आज्ञामा चाहिँ सुलजानुल हामके नानुनुन गसी ए उइरो सुलजान भन्छ रक्सी पिउने भनेको है त। सुलजान रक्सी पिउने कुरा चाहिँ हामके नानुन गसी सँगै बाँड्ने कुरा ए उइ भन्छ। ए उइ भनेको शिष्टाचारमा चाहिँ यज्ञजिगिदो हामीदा भन्छ। त्यो कुरालाई एउटा शिष्टाचारको रूपमा बुझ्ने पनि गर्छन् रे। यज्ञजिदा भनेको सेङ्गिदा भने जस्तो कुरा है त। यो भनेको होइसिक भन्दा बित्तिकै प्रायः त्यहाँनिर चाहिँ खाना सँगसँगै रक्सी उपलब्ध पनि हुन्छ भने रक्सी खाने बेला चाहिँ सिनियरले ल रक्सी खाउँ भन्ने अथवा सहकर्मीले रक्सी हाल्न त भनेर भन्ने भने त्यो गरेर रक्सी बाँडेर खाने कुरालाई चाहिँ कोरियामा एउटा शिष्टाचारको रूपमा सोच्ने पनि गर्छन् रे। खुरना तर छोङ्ग्यो जगिन इयु भन्छ। छोङ्ग्यो भनेको धार्मिक है, धार्मिक चाहिँ इयु कारण डुङ्गुरो आदिले सुरुल मासिजी आनुन रक्सी नपिउने चाहिँ खेङ्गु हेर्नु अवस्थामा चाहिँ धार्मिक कारणले गर्दा रक्सी नपिउने अवस्थामा चाहिँ ए उइरुल भन्छ शिष्टाचारलाई है, शिष्टाचारलाई चाहिँ छिख्य भन्छ है त। शिष्टाचार ए उइरुल छिख्य शिष्टाचारलाई चाहिँ पालना गरी खजर हेदो भन्छ। खजल आधा भनेको चाहिँ अस्वीकार गर्नु है त। शिष्टाचारलाई पालना गरेर जस्तो कोरियामा चाहिँ के हुन्छ त भन्दा आफूभन्दा सिनियरहरूले है, जस्तो यहाँनिर चाहिँ के भन्यो त यहाँनिर थोरै थोरै हेरौँ जुम गरेर, छोङ्ग्यो जगिन इयु दुङ्गुरो भन्छ। धार्मिक कारण आदिले सुरुल मासिजी आनुन रक्सी नपिउने खेङ्गु हेर्नु अवस्थामा चाहिँ एउई रुल भन्छ। एउई भनेको शिष्टाचारलाई चाहिँ है, धार्मिक समस्या आदिले चाहिँ रक्सी नपिउने बेलामा अथवा रक्सी नपिउने बेलामा चाहिँ हामीले ए उइरुल शिष्टाचारलाई चाहिँ छिख्य पालना गरी खजल हेदो थोमिँदा अस्वीकार गरे पनि हुन्छ अरे क्या। त्यहाँ चाहिँ ठुलो मान्छे अथवा सहकर्मीहरूले रक्सी खाउँ भन्ने कुरालाई चाहिँ भनेर त्यो रक्सी बाँडेर खाने चाहिँ कोरियामा एउटा शिष्टाचारको रूपमा सोचिन्छ भने त्यो कुरालाई चाहिँ हामीले शिष्टाचार पालना गरेर रक्सी चाहिँ खाँदैन भन्ने कुरा पनि गर्न चाहिँ सकिन्छ। खजल हादा भनेको अस्वीकार गर्नु भनेको है। योजुम थुरसनुन भन्छ। आजभोलि भित्रिएको चाहिँ होइसिक छमसिम सिकाने, होइसिक चाहिँ कम्पनीको पार्टी गर्ने कुरा चाहिँ छमसिम सिकाने खाना खाने समयमा पनि हागिदो हागो गर्ने पनि गर्छन् रे। जस्तो हामीले सुरुको प्याराग्राफमा अघि चाहिँ के भनेको थियो भन्दा होइसिक भनेको चाहिँ प्रायः दिनको काम सकिसकेपछि साँझको समयमा चाहिँ आयोजना गरिन्छ भनेको थियो भने यहाँनिर चाहिँ के भन्छ त भन्दा आजभोलि नयाँ भित्रिएको चाहिँ होइसिक चाहिँ छमसिमको समयमा पनि हाग गर्ने पनि गर्छन् भने उम्जु फोदा भन्छ। उम्जु भनेको पेय पदार्थहरू है, पेय पदार्थहरू भन्दा पनि थायाङान वाल्दोङिना विभिन्न प्रकारका क्रियाकलाप वा शिक्षा छुङसिमे भन्छ। खानालाई केन्द्रित गरेर होइसिक उरो होइसिकको रूपमा फेनह्वा हानुन, फेनह्वा भनेको परिवर्तन भएको है, होइसिकको रूपमा परिवर्तन भएको छुसे इम्य भन्छ। छुसे भनेको एउटा प्रवृत्ति अथवा एउटा तरिका भन्नु खोज्छ है, एउटा चलन भनेर पनि बुझ्दा हुन्छ। त्यो चलन चाहिँ खिन जगिन साङवाङिना व्यक्तिगत अवस्था वा सनोदोए भन्छ। सनोदय भनेको इच्छा रुचि भन्नु खोज्छ है त। व्यक्तिगत अवस्था वा रुचि अनुसार चाहिँ होइसिके छामेनुन कम्पनी होइसिकमा चाहिँ सहभागी छामेनुन 정도가 다르기도 합니다 भन्छ। होइसिकमा सहभागी हुने कुरा जति पनि फरक पर्न सक्छ अरे। भनेको कम्पनीमा अनि होइसिकमा गयो भने त्यहाँनिर चाहिँ रक्सी बाँडेर खानेकुरा बढी हुने भयो भने त्यो कुरालाई चाहिँ कोरियनहरूले शिष्टाचारको रूपमा पनि लिन्छन् भने अहिले चाहिँ धार्मिक समस्या देखाएर अथवा केही कुराहरू देखाएर म रक्सी पिँदैन भनेर त्यो कुरालाई हामीले खजल पनि गर्न सक्छौँ भने आजभोलि नयाँ भित्रिएको होइसिकको चाहिँ चलन भनेको छमसिमको समयमा पनि गर्छन् भने त्यति बेला चाहिँ पेय पदार्थहरूभन्दा पनि विभिन्न प्रकारका खानाहरूलाई चाहिँ केन्द्रित गरेर होइसिक चाहिँ परिवर्तन भएको छ भने यस्तो बेला हामी चाहिँ खेन जगिन साङ्गिना भन्छ, व्यक्तिगत अवस्था वा सनोदोय तारा भन्छ, त्यसको रुचि अनुसार त्यो व्यक्तिको इच्छा अनुसार चाहिँ होइसिके छामे आनुन छङ्दोगा थारू गीत हामीदा भन्छ। होइसिकमा सहभागी हुने कुरा जति पनि फरक हुन्छ अथवा नगए पनि हुन्छ भन्न खोजे जस्तो कुरा भयो है। त्यसरी थोरै तल हेरौँ अर्कोमा। सुलग्वा हाम्के आनुन भन्छ, रक्सीसँग सँगै पिउने। हाङ्गुगे होइसिक मुनुआए कोरियाको होइसिकको संस्कृतिमा इक्सुकाजी आनुन भन्छ। इक्सुकादा भनेको चाहिँ बानी पर्नु भनेको है त, इक्सुकादा। सुलग्वा हाम्के आनुन रक्सीसँग सँगै पिउने हाङ्गुगे होइसिक मुनुआए कोरियाको होइसिकको संस्कृतिमा इक्सुकाजी आनुन बानी नपरेका वेगुगिन खुल्लो जादुरुन विदेशी कामदारहरू चाहिँ फिसुतान मुनुवा ग्वानेछ है। उस्तै किसिमको सांस्कृतिक पृष्ठभूमिमा अथवा उस्तै किसिमको सांस्कृतिक पृष्ठभूमिबाट चाहिँ ओन आएका खुल्लो जादुरकिरी सहकर्मीहरू बिचमा चाहिँ फेल्दो भन्छ। फेल्दो भनेको छुट्टै भनेको है, अलग्गै अथवा छुट्टै चाहिँ मोइमुल एरस भेला सञ्चालन गरेर अथवा भेला खोलेर उम्सिक्वा छारुल नानुम्य खाना र चिया चाहिँ बाँड्दै छुलगाउन होइसिकुल हागिदो हामीदा रमाइलो चाहिँ एउटा होइसिक गर्ने पनि गर्छन् रे है। भनेको कोरियामा होइसिक भनेको चाहिँ के हो त भन्दा यहाँनिर चाहिँ कोरियामा होइसिक भन्दा बित्तिकै रक्सी खानेकुरा सँग चाहिँ एकदमै सम्बन्धित हुन्छ भने मान्छेहरूलाई रक्सी खानेकुरासँग बानी नपरेको अवस्थामा चाहिँ त्यो कुरालाई चाहिँ नगरिकन है, बानी नपरेको अवस्थामा विदेशी कामदारहरूले चाहिँ उस्तै खालका चाहिँ एउटा सांस्कृतिक पृष्ठभूमिबाट आएका कर्मचारीहरू बिचमा चाहिँ छुट्टै एउटा भेला सञ्चालन गरेर त्यहाँनिर चिया वा खानेकुराहरू बाँडेर रमाइलो पनि गर्छन् भन्छ है त। ल, यो चाहिँ हाम्रो छङ्गो थियो, यो कोरियाको होइसिकको चाहिँ संस्कृति भन्ने कुरा भयो। जस्तो होइसिकको संस्कृतिमा चाहिँ हामी के पढ्यौँ भन्दा कोरियामा प्रायः दिनभरिको काम सकिसकेपछि बेलुकाको समय चाहिँ होइसिक सञ्चालन गर्छ भने होइसिकमा चाहिँ व्यक्तिगत कुराकानीहरू मात्रै गरिन्छ, कम्पनीको कुराकानीहरू चाहिँ गरिँदैन भने होइसिक गर्नुको कुरा चाहिँ के रहेछ भन्दा सहकर्मीहरू बिचको एउटा सम्बन्धमा सुधार गर्ने र एउटा टिम वर्क चाहिँ बलियो बनाउनको लागि चाहिँ होइसिकको उद्देश्य राखिएको हुन्छ भने आजभोलि चाहिँ धार्मिक समस्याले वा अन्य कुनै समस्याले गर्दा रक्सी नपिउने मान्छेहरूले पनि होइसिक चाहिँ आयोजना गर्न सक्छन्, जसले चाहिँ होइसिक चाहिँ छमसिमको समयमा पनि आयोजना गर्न सकिने भयो भने छमसिमको समयमा चाहिँ विभिन्न प्रकारका चाहिँ खानेकुराहरू खाएर रमाइलो गर्न सकिन्छ, जहाँ चाहिँ रक्सी पिउने कुरा चाहिँ नहुन पनि सक्छ भने उस्तै चाहिँ धार्मिकबाट आएका उस्तै धार्मिक पृष्ठभूमि भएका मान्छेहरू चाहिँ एक आपसमा भेला भएर खाना वा चियाहरू बाँड्दै एउटा होइसिकको रूपमा चाहिँ रमाइलो गर्ने पनि गर्छन् भन्छ है त। ल, त्यसै गरी हामी इल्कीमा जाउँ है। इल्कीमा जाउँ, क्वेसन नम्बर 1 हेर्नु होला। मिचुल चिन्चाया हामीलाई अन्डरलाइन गरिएको भाग, अब अन्डरलाइन गरिएको भागमा चाहिँ के छ हेरौँ। नानुन भन्छ म चाहिँ थोङ्न्यु दुलगुवा सहकर्मीसँग साइगा सम्बन्ध छुवायो राम्रो छ, सम्बन्ध साइगा छोता हुन्छ नि त होइन, उत्तर नम्बर 1 हुने भयो। नम्बर 2 मा खिसुक्सा एसनुन भन्छ होस्टेलमा चाहिँ खिउचिगुल नाओसेयो भन्छ, खिउचिगुल नाओदा हुँदैन, खिउचिगुल चाहिँ के हुन्छ छिकिदा हुन्छ अथवा अगिदा हुन्छ है त, खिउचिगुल नाओदा हुँदैन। नम्बर 3 मा नमु थवस हुन्छ, ज्यादै गर्मी भएर चाजुङ्गी छिल्लसयो, गर्मी भएर चाजुङ्गी नेदा हुन्छ, चाजुङ्गी छिरुदा हुँदैन, छिरुदा भनेको के त चिच्याउनु भनेको है त, चिच्याउने कुरा हुन्छ, चाजुङ्गी नेदा हुन्छ, झर्को लाग्नु बोरिङ हुनु भन्न खोजेको, चाजुङ्गी छिरुदा चाहिँ हुँदैन है। नम्बर 4 मा छागो पोगुल इबुल ते जिफरुल मेसेयो भन्छ, जिफरुल मेदा हुँदैन, जिफरुल ओल्लिदा हुन्छ है। ल, त्यसै गरी 2 नम्बरमा जाउँ, फिनखान चाहिँ यहाँनिर उरी होइसानो हाम्रो कम्पनी चाहिँ थिसेचुरुल इपको टी सर्ट लगाएर छुल्कुनेदो थोमिदा काममा गए पनि हुन्छ रे है। हाम्रो कम्पनीमा चाहिँ टी सर्ट लगाएर काममा गए पनि हुन्छ भन्छ है त। हाम्रो कम्पनीमा टी सर्ट लगाएर काममा गए पनि हुन्छ। उरी होइसान हाम्रो कम्पनीको फुनुगीका वातावरण चाहिँ के होला त, अब छायुरोप सुन्निदा गर्नु पऱ्यो, के छ त स्वतन्त्र छ, टी सर्टै लाएर गयो हुन्छ, ड्रेस लाउनु पर्दैन भने चाहिँ के छ त स्वतन्त्र छ भन्नु पऱ्यो है त।
अम्गे कामिदा कडा छ, ताकताक आम्निदा पनि कडा छ भनेको यो ताकताक हाल्दा भने चाहिँ त्यो जमिन कडा हुनु भने जस्तो अर्थ लाग्छ। अम्गे हाल्दा भने चाहिँ नियमहरू कडा हुनु है। नम्बर 4 मा कादा रोप सुमिदा भन्छ। कादा रोप्दा भनेको चाहिँ झन्झटिलो हुनु भनेको है त। ल त्यसै गरी हामी 3 नम्बर क्वेसनमा जाउँ। 3 नम्बरमा हेर्नु होला है त। थाम खुल्ली इक्को भन्छ। तलको हरफलाई पढेर नेउङ्गा खातुन गत खोरु सिप्चे भन्छ। विषयसँग चाहिँ उस्तै कुरा छान्नुहोस् रे। जस्तै यहाँनिर एउटा मोबाइलको म्यासेन्जर जस्तो छ, यहाँ आगुङ भन्ने छ अनि छारा दुईजनाले कुरा गरेको छ है त। के कुरा गर्छन् हेरौँ पहिला। छारा सी छाराजी अझै वानेछ हिजो रिसाए मियाने हो माफ गर्नु होला भन्छ। छाराजी हिजो रिसाएको थिएँ माफ गर्नु होला भन्छ। अनि आगुङसी आगुङजी नादो वानेछ म पनि रिसाए मियाने हो माफ गर्नु होला। नेल भोलि नेगा कफी साल्गयो मैले भोलि कफी किन्छु। उरी खाची कफी मासेयो हामी सँगै कफी पिउँ भन्छ है त। अब अप्सनहरू हेर्न जाउँ। थु साराउन अझै साउ सुमिदा भन्छ। दुईजना मान्छे हिजो झगडा गरे अहिले त्यही भएर चाहिँ के गरिरहेको छ नि त माफी मागिरहेको छ है। नम्बर 2 मा एजागा मन्जा सागारुल हे सुमिदा भन्छ। केटीले पहिला माफी मागिरे हो त होइन, केटीले पछि मागेको हो। 3 मा नामजानुन आजिक दो ह्वारुल नेगो सुमिदा भन्छ। केटा अहिले पनि रिसाइरहेको छ अरे, छ त छैन, माफी मागिसक्यो। नम्बर 2 4 मा थु सारामुन ओनुल कफी सोपेस मान्नल गम्निदा भन्छ। दुईजना मान्छे चाहिँ आज कफी सपमा भेट्नेछन्, भेट्छन् त आज भेट्ने होइन भोलि चाहिँ भेट्ने हो है त। ल त्यसै गरी 4 मा जाउँ। 4 नम्बर हेर्नु होला। ल 4 मा जाउँ। छौन छिकचाङ फुनुगिरुल मान्दुल्गी उइएस भन्छ। राम्रो एउटा चाहिँ कार्यस्थलको वातावरण बनाउनको लागि मोदुन सारामे नोरेगी फिर्यामिदा सबै मान्छेको चाहिँ प्रयास आवश्यक हुन्छ। सरो उन्नुन अल्गुल्लो एक आपसमा हँसिलो अनुहारमा इयागी हानुन गसी कुराकानी गर्ने कुरा छो सुमिदा राम्रो हुन्छ। खुरीको अनि साङदे बाङ्गुल फेरे हानुन माउमुल खातुन दामेन विपक्षीलाई चाहिँ एउटा बुझिदिने खालको मन बनायो भने के हुन्छ होला? ए उत्तर नम्बर 3 राख्नु पर्यो। वानेनुन इरी अफसजिल कसिमिदा भन्छ। रिसाउने काम चाहिँ नहुन सक्छ अथवा रिसाउने काम हुँदैन भनेको है त। एकमा छुल्गाउन इरी अफसजिल गम्निदा भन्छ। रमाइलो काम चाहिँ नहुन सक्छ। खाकापके छिनेजी आनुल गम्निदा भन्छ। घनिष्ठ भएर बिताउने छैन। अनि त्यस्तै फुनुगीका छोजी आनुल गम्निदा भन्छ। फुनुगी वातावरण चाहिँ राम्रो हुँदैन भनेको है। नम्बर 3 उत्तर। 4मा 5मा जाउँ। होइसिकुन फोतोङ होइसिक चाहिँ प्राय हारु अम्मुगा कुन्दान छनेक भन्छ। दिनको काम सकिएको साँझ सिगाने समयमा छिन्याङ दमिदा आयोजना गरिन्छ। होइसिक छारिएसनुन होइसिक गर्ने ठाउँमा चाहिँ अम्मु वा ख्वालेन्दैन कामसँग सम्बन्धित भएका थेवा फोदा कुराकानीहरू भन्दा पनि खिन जगिन इयागिना छुइमी व्यक्तिगत कुराकानी वा रुचि इल्साङ सेङवारे ख्वानान थेवा दैनिक जीवनसँग सम्बन्धित भएका कुराकानी नानुमनिदा बाँडिन्छ। होइसिक एसनुन होइसिकमा चाहिँ थेगे भन्छ। थेगे भनेको प्राय। शिक्षा वा हामके सुरी छेकङ दोइजीमान खानासँग सँगै रक्सी उपलब्ध गराए पनि सुरुल मासिजी आनुन खेङवेनुन रक्सी नपिउने अवस्थामा चाहिँ ए उइरुल छिख्य शिष्टाचार पालना गरी खजलेदो थोमिदा अस्वीकार गरे पनि हुन्छ। योजुमुन होइसिकुल छमसिम सिकाने आजभोलि होइसिक चाहिँ खाना खाने समयमा हागिदो हाम्य गर्ने पनि गर्छन् भने उम्जु फोदानुन पेय पदार्थहरू भन्दा पनि थायाङ्गान ह्वाल्दोङ हानगसुल विभिन्न प्रकारका चाहिँ क्रियाकलापहरू गर्ने कुरा फेनुवा हानुन छुसेमिदा भन्छ। परिवर्तन भएको एउटा प्रविधि हो भन्छ है त। फेनुवा चाहिँ के हो त परिवर्तन हुनु। नम्बर 1 मा जाउँ। होइसिके खेन जगिन इयागिर लामेन आन्दमिदा भन्छ। होइसिकमा चाहिँ व्यक्तिगत कुराकानी गर्यो भने हुँदैन भन्छ, हो त होइन, हुन्छ, तर उत्तर चाहिँ मिलेन यो। नम्बर 2 मा होइसिक एसनुन छुरो अम्मु वा ख्वालेन्दोन थेवारो नानुमनिदा भन्छ। होइसिकमा चाहिँ प्राय कामसँग सम्बन्धित कुराकानीहरू मात्रै बाँडिन्छ अरे, हो त होइन। नम्बर 3 मा होइसिक एस फान्दुसी भन्छ। होइसिकमा चाहिँ अनिवार्य सुरुल मासे हानुन गसुल आनिमिदा अनिवार्य रक्सी पिउनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन भन्छ, हुँदैन। उत्तर नम्बर 3 है, उत्तर नम्बर 3 हुने भयो। 4 मा होइसिकुन छुरो छमसिम सिकाने हाजिमान यो जुमुन छनेगे दामिदा। होइसिक चाहिँ प्राय छमसिमको समयमा गरिन्थ्यो भने आजभोलि चाहिँ साँझको समयमा पनि गरिन्छ, हो त होइन। प्राय साँझ गरिन्थ्यो खाना काम सकेपछि, तर आजभोलि चाहिँ के छ त भन्दा होइसिक चाहिँ छमसिमको समयमा पनि गरिन्छ है। ल त्यसै गरी हामी अब लिसनिङको क्वेसनमा जाउँ। ल थुपी हेर्नु होला।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
1देखि 2 मा चाहिँ हामीलाई प्रश्न सुनेर उत्तर दिनुहोस् भन्छ। 1 नम्बरको प्रश्न सुनौ है।
1번.
1 नम्बरमा
칼로 씨한테 미안하다고 말했어요.
खाल्लोसी आन्थे खाल्लोजीसँग मियान हादागो माफ गर्नुहोस् भनेर मारेसयो भन्नुभयो भन्छ है त। खाल्लोजीसँग चाहिँ माफ गर्नुहोस् भनेर भन्नुभयो भन्छ।
1. 네, 칼로 씨한테 사과했어요.
ने खाल्लोसी आन्थे सागोयासयो, हजुर खाल्लोजीसँग माफ मागे। उत्तर नम्बर 1 भइहाल्यो है।
2. 네, 칼로 씨와 말다툼을 했어요.
हजुर खाल्लोजीसँग चाहिँ भनाभन भयो भन्छ, यो मिलेन।
3. 아니요, 칼로 씨한테 이야기했어요.
होइन खाल्लोजीसँग कुराकानी गरे भन्छ, मिलेन।
4. 아니요, 칼로 씨와 화해했어요.
आनियो होइन खाल्लोजीसँग चाहिँ मेलमिलाप गरे भन्छ है त। खाल्लोजीसँग चाहिँ माफ गर्नुहोस् भनेर भन्नुभयो भन्दा हजुर खाल्लोजीसँग माफी मागे भन्नु पर्यो। उत्तर नम्बर 1 भयो है। त्यसै 2 नम्बरमा जाउँ।
2번. 아궁 씨가 누구예요?
आगुङ सिगा नुगुए हो भन्छ। आगुङजी चाहिँ को हो भन्छ है।
1. 27살이에요.
सुमुल इल्गोप सारिए हो भन्छ। सुमुल भनेको 20, इल्गोप भनेको 7, 27 वर्षको भयो अरे। आगुङजी को हो भन्दा 27 वर्षको हो, मिल्छ त? मिलेन।
2. 동티모르에서 왔어요.
थौङती मोरोएस वासयो पूर्वी टिमरबाट आयो।
3. 아궁 씨는 가족이 많아요.
आगुङजीको परिवार धेरै छ।
4. 용접을 하고 있는 사람이에요.
यङजबुल हागोइनुन सारामियो वेल्डिङ गरिरहेको मान्छे हो। आगुङजी को हो भन्दा वेल्डिङ गरिरहेको मान्छे आगुङ हो भन्नु पर्यो। उत्तर नम्बर 4 भयो है त। त्यसै गरी 3 नम्बरमा जाउँ।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल 2 नम्बरमा चाहिँ दुईजना मान्छेले 3 नम्बरमा दुईजना मान्छेले के को बारेमा कुरा गर्छन् भन्छ है त।
마두 씨 회사 동료들은 서로 친하게 잘 지내요.
माधुसी वेसा थोङ्ने भन्छ। माधुजीको कम्पनीको सहकर्मीहरू चाहिँ सरो एक आपसमा छिनागे छाल छिने हो भन्छ, नजिक भएर राम्रोसँग बिताउँछन्।
네, 서로 위해주면서 즐겁게 일해요.
ने हजुर सरो एक आपसमा उइए जुमेन्छ बुझिदिँदै अथवा ख्याल गर्दै छुलगप्के इरेयो राम्रोसँग काम गर्छन् भन्छ है त। यिनीहरूले के को बारेमा कुरा गर्यो होला त? छिकचाङ फुनुगी भयो कार्यस्थलको वातावरण। छिकचाङ एजल भन्छ कार्यस्थलको शिष्टाचार, छिकचाङ साङसा कार्यस्थलको सिनियर, छिकचाङ अब्मु कार्यस्थलको काम है। ल त्यसरी 4 नम्बरमा जाउँ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
4 नम्बर हेरौँ। इयजिनुन माल चाहिएको छ हामीलाई जोडिने कुरा चाहिँ।
공장장님이 니찬한 씨를 많이 아끼는 것 같아요.
1.
खोङजाङजाङनिमी म्यानेजरज्यूले चाहिँ निछानान सिरुल निछानानजीलाई मानी आकी सिनुन गत काथायो भन्छ, धेरै माया गर्नुहुन्छ जस्तो छ भन्छ है त।
니찬한 씨가 오해를 했거든요.
निछानान सिका ओहेरुले यतका दुने हो, निछानानजी चाहिँ भ्रम भएकाले हो।
2. 니찬한 씨가 짜증을 냈거든요.
निछानानजी चाहिँ झर्किएर हो, रिसाएर हो भन्छ है।
3. 니찬한 씨가 아주 성실하거든요.
निचानान सिगा आज संसिरागतुन्यो भन्नु पर्यो। निचानानजी चाहिँ ज्यादै इमान्दार भएर हो। फान्जाङनिमले निचानानजीलाई चाहिँ धेरै माया गर्नुहुन्छ जस्तो छ भन्दा निचानानजी ज्यादै इमान्दार छ भन्नु पर्यो। उत्तर नम्बर 3 है।
4. 니찬한 씨가 항상 부정적이거든요.
निचानान सिगा हाङसाङ फुजङ जग इगदुन्यो भन्छ। निचानानजी चाहिँ सधैँभरि नकारात्मक भएकाले हो रे। फुजङ जगिदा भने चाहिँ नकारात्मक हुनु, अनि चाहिँ अर्को के हो त खुङजङ जगिदा भने चाहिँ के हो त सकारात्मक हुनु है त। खुङजङ जगिदा सकारात्मक हुनु। नम्बर 5 मा जाउँ।
5번.
5 को
다음 중 들은 내용과 같은 것은 무엇입니까?
सुनेको कुरासँग चाहिँ उस्तै कुरा के हो भन्छ है त। 5 नम्बरमा
푸캄 씨, 조금 전에 다라 씨하고 왜 싸운 거예요?
फुखामसी फुखामजी छोगुम छने एकछिन अगाडि थारासी हागो थाराजीसँग वे साउन गयो किन झगडा गर्नुभयो?
다라 씨가 내 말에 대답을 안 해서
थारासीगा नेमारुल थाराजीले मेरो कुरा थेदाबुल आनेछ जवाब नदिएर
저를 무시하는 줄 알았어요.
छरुल मलाई मुसी आनन्जुल आरासयो व्यवस्था गरे जस्तो बुझे।
아마 기계 소리 때문에 못 들었을 거예요.
आमा सायद खिगे सोरी तेमुने मेसिनको आवाजले मोथुरा शुल्क सुन्न सकेको छैन होला।
맞아요.
माजायो हो नि ठिक हो।
제가 오해를 했어요.
छेगा ओहेरुले सयो मैले गलत बुझे।
그래서 다라 씨한테 미안하다고 말했어요.
खुरेस त्यसैले थारासी आन्थे थाराजीसँग मियान हादाको मारेसयो माफ गर्नुहोस् भनेर भने भन्छ है त। 1 नम्बरमा जाउँ। नामजानुन थोङ्ने वा मालदा थुमुरे यसुमिदा भन्छ। केटा चाहिँ सहकर्मीसँग झगडा गरेको थियो। उत्तर नम्बर 1 भइहाल्यो। 2मा एजानु नामजाए मारुल ओए सुमिदा भन्छ। केटीले केटाको कुरा चाहिँ गलत बुझी भयो त होइन। नम्बर 3मा नामजानुन एजाएगे मियान आदाको मारे सुमिदा भन्छ। केटाले केटीसँग माफी माग्यो, केटीसँग मागे होइन, त्योभन्दा अगाडि त्यो अब यो बोल्ने केटा झगडा गरेको चाहिँ अहिले बोलिरहेको केटीसँग होइन है, यो अप्सनले चाहिँ त्यही केटीसँग माफी माग्यो भन्न खोजेको त्यो होइन। नम्बर 4मा एजानुन सिकुरवस केटा चाहिँ हल्ला भएर नामजाए मारुल मथुरा सयो केटीले चाहिँ हल्ला भएर केटाको कुरा सुन्न सकेन भन्छ, हल्ला भएर होइन, मेसिनको आवाजले है त। ल यतिन्जेलसम्म भिडियो हेर्नुभएको यहाँहरू सबैलाई धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।